तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु र हामी प्रार्थना पनि हिजो गर्दै थियौँ तपाईहरुको उत्तरोत्तर प्रगति हुन सकोस्, हामीहरू एउटै मनका हुन सकौँ, हाम्रो उद्देश्य भनेको एउटै हुन सकोस्, हाम्रो बिजनेस एउटै हुन सकोस्, इन्टरनेसनल बिजनेस हुन सकोस्। किनभने हाम्रा परमेश्वर महान हुनुहुन्छ, उहाँकै महिमाको लागि, राज्य विस्तारको लागि हामी काम गर्नु भनेको त्यो हामीहरूको अन्तर्राष्ट्रिय बिजनेस हो, सबैले गर्नुपर्ने त्यही काम हो। त्यस कारणले गर्दा के हामीहरू आज प्रभु येशूको नाममा जम्मा भएका छौँ? किनभने प्रभु येशू हाम्रा सबैका मालिक हुनुहुन्छ, सबैलाई उद्धारकर्ता, उद्धार गर्ने उद्धारकर्ता हुनुहुन्छ। त्यसकारण तिनै प्रभु येशू ख्रीष्ट जसको नाम उच्चमा विराजमान छ, त्यही नाममा तपाईहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। आज तपाईहरूको माझमा म वचन लिएर आउँदैछु। निरन्तर रूपमा तपाईहरूको माझमा वचन लिएर आइराखेको छु प्रेरितको पुस्तकबाट। प्रियजनहरू, प्रेरितको पुस्तक हेर्दै गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ छ, त्यसकारण यो एकदमै सत्य छ र यो ऐतिहासिक छ। यो चाहिँ सबै क्रिस्चियनको लागि मात्र होइन, सबै मानव जातिको लागि असाध्यै लाभदायक छ, मार्गदर्शक छ। अनि यसैले गर्दाखेरि यो हामी अलिकति गहिरो पाराले यसलाई हेर्नु, अध्ययन गर्नु जरुरी छ प्रियजनहरू। त्यसकारणले हामी यो जुन प्रेरितको पुस्तकको अध्ययनको क्रममा हामी गएका छौँ र हामीले केही पुस्तकहरूलाई सिरिज रूपमा हामीले वचन प्रचार गरेर तपाईहरुको माझमा हामीले प्रस्तुत गरिसकेका छौँ र अब हामीहरूले यो प्रेरितको पुस्तकबाट हामीले सुरु गरेका छौँ। आजको भाग गइसकेको छ, 18औं भाग भएको छ र आज हामी प्रेरितको पुस्तकको दोस्रो अध्यायमा छौँ र आज यो दोस्रो अध्यायको आज हामी फेरि हेर्नेछौँ पद नम्बर 4 को आधा, लास्टको आधा 4b भन्छ, देखि 13 पदसम्म हामी हेर्नेछौँ। र योभन्दा अगाडिको कुराहरूमा हामीले के हेऱ्यौँ त भन्दाखेरि यो कुरा अलिकति बुझ्नु आवश्यक छ कि योभन्दा अगाडिको एउटा सिनारियो थियो र प्रभु येशू चाहिँ के भने अध्याय 1 मा भनिएको छ, प्रभु येशूले त्यहाँ आफ्ना चेलाहरूलाई यरूशलेम छोडेर नजाऊ भन्नुभएको अवस्था छ, किनभने उहाँले प्रतिज्ञा गरिदिएको पवित्र आत्मा पठाइदिन्छु भनेको छ। र त्यसपछि आएर 2 मा आएर हामी, त्यसपछि आएर उनीहरू आएर के भने प्रभु येशू स्वर्गमा उचालिसकेपछि मानिसहरू आएर 120 जना मानिसहरू आएर माथिल्लो तलामा बसेका छन्। माथिल्लो तलामा बसिसकेपछि माथिल्लो तलामा उनीहरू एकै मनका भइकन प्रार्थना गरेर बसेका छन् र प्रार्थना गरेर बसे। मतियासको त्यहाँ 12औं प्रेरितलाई पनि छानेको अवस्था छ र त्यहाँ उनीहरू एकदमै एकै मनको गरेर प्रार्थना गरेर बसेको अवस्था छ। अनि प्रार्थना गरेर बसेको अवस्था भन्दा कति दिनसम्म बसे त 10 दिनसम्म बसेको अवस्था छ। त्यो 10औं दिनमा के भएको छ भनेदेखि पेन्टिकोस्टको दिन आएको छ। पेन्टिकोस्टको दिन भनेको के हो भन्ने बारेमा योभन्दा अगाडि नै हामीले प्रस्तुत गरिसकेका छौँ। जो गहुँको बाली चढाउने जुन प्रकारको पहिलो फलको रूपमा लिएको छ, त्यो चाहिँ पुरानो नियमदेखि कसरी कनेक्सन भएको छ भन्ने कुराहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँले त्यता हेर्नुहोला। र त्यसरी चाहिँ भइराखेको अवस्थामा 10औं दिनमा अचानकमा स्वर्गबाट सशक्त प्रकारको अलौकिक प्रकारको एउटा शक्तिशाली प्रकारले वर्षा भएको अवस्था छ। अनि त्यो चाहिँ के भने माथिल्लो तलामा भएको छ, तर पुरै घरलाई भरिदिएको अवस्था छ। अनि त्यहाँ चाहिँ त्यसरी त्यो शक्तिशाली, सशक्त, शक्तिशाली अलौकिक स्वर्गीय शक्तिले त्यो घरमै भरिदिएको अवस्था। त्यसरी गर्दाखेरि मानिसहरूले के भए त भन्दा त्यहाँ भएका 120 जना मानिसहरूमा त्यो भाग भाग गएर बसेको अवस्था छ। त्यसपछि के भएको छ त ती डरपोक मानिसहरू, कतिपय मानिसहरू प्रभु येशूलाई पनि शङ्का गर्ने मानिसहरूमा त्यहाँ तुरुन्तै परिवर्तन भएको छ। र त्यो परिवर्तन के भएको छ त भन्दा अन्य भाषा बोल्न तिनीहरू लागेका छन्। त्यसकारण आजको 18औं भागको शीर्षक रहेको छ अन्य भाषामा बोल्ने घटनाको रहस्य। अन्य भाषामा बोल्ने घटनाको रहस्य अब हामी हेर्नेछौँ। र अन्य भाषामा बोल्दै गर्दा मानिसहरूले गालिलीहरूलाई के भनेका छन्, किन भनेका छन्, अन्य भाषा किन मानिसहरूले के हो अन्य भाषा भनेको के बोलेको हो तिनीहरूले, अनि मानिसहरूले के बुझे, अनि त्यस्तै गरिकन यसबाट कस्तो किसिमको प्रभाव पर्यो भन्ने बारेमा आज हामी सिलसिलेवार रूपमा जानेछौँ। र यो वचन अलिकति लामो भएको हुनाले गर्दा यसको पनि सिरिजको पनि सिरिज हुनेवाला छ र यसको कन्टिन्युएसनको लागि तपाईहरुलाई अर्को दिन पनि हामी नियमित गर्दै यो वचन अन्य भाषामा बोल्ने घटनाको रहस्य खोल्ने क्रम, अन्य भाषामा बोल्ने रहस्यको जुन प्रकारको पाना छ, ती पाना पत्रहरू छन्, ती पत्रहरू हामी दिनकै दिन खोल्नेछौँ। अनि जसले गर्दा हामीहरू परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको जुन प्रकारको हामी मानिसमाथि राखिदिएको जुन प्रकारको इच्छा छ, जुन प्रकारको उद्धारको कार्य छ, कार्यक्रम छ, यी के हुन्, के गर्न लाग्नु भएको, मानिस कसरी प्रयोग हुँदछ अनि यरूशलेमदेखि पृथ्वीको अन्त्यसम्म जाने क्रम कसरी सुरु हुन्छ भन्ने बारेमा हामी त्यसबाट हेर्नेछौँ। त्यसकारण आउन सबभन्दा पहिला हामी हेर्नेछौँ 4 देखि 13 सम्म के कुरा भनिएको छ। वचनमा भनिएको छ 4 पददेखि 13 पदसम्म यसरी भनिएको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। यहाँसम्म हिजो हामीले 17 पदसम्म भनेका छौँ र आजदेखि सुरु हुन्छ। र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। 5 भनिएको छ, स्वर्ग मुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेका सुने। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? अनि त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहुदियाका, कापोडियाका, पोन्टसका, एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पम्फिलिया, मिश्र, कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्ने दुवै मानिसहरू छौँ। क्रेटका बासिन्दाहरू, अरबीहरू पनि छौँ। हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले गरेका सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले त्यसलाई हाँसो गरेर जवाफ दिएर भन्न लागे, तिनीहरू नयाँ मद्दले मातेका छन्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस् प्रियजनहरू हो। अनि यो वचनलाई लगभग 7 देखि 8वटा पोइन्टमा म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। आज चाहिँ हामी 2 या 3वटालाई हामी सिध्याउने कोसिस हामी गर्नेछौँ। हामी निरन्तर रूपमा यसलाई अगाडि बढ्नेछौँ। र प्रथम पोइन्टमा रहेको छ अन्य भाषामा बोल्न थाले। अन्य भाषामा बोल्न थाले अर्थात् पवित्र आत्माको भरिपूर्ण प्रक्रियामा उपस्थित 12 प्रेरितहरू जो छ, 12 प्रेरितहरू मात्र होइन, अन्य भाषामा अरूहरू पनि बोल्न थाले। जो त्यहाँ 120 जना मानिसहरू थिए, सबैलाई परमेश्वरको आत्माले भरिएको छ। त्यहाँ चाहिँ के भनेदेखि एकजना मात्रै बोल्यो अब अन्य भाषामा भन्ने कुराहरू यहाँ भनिएको छैन। त्यसैले त्यहाँ घरलाई नै पवित्र आत्माले, घरलाई नै त्यो आवाजले भरेको हुनाले गर्दा सबैजना बोल्न थालेको कुराहरू हामी यहाँ बुझ्न सक्दछौँ। यी ती सिकाइएको थिएन यी भाषाहरू, ती भाषाहरू हुन् जुन तिनीहरूलाई कहिल्यै सिकाइएको थिएन र तिनीहरूले यी भाषाहरू कहिल्यै बोलेका पनि थिएनन्। अनि आत्माले तिनीहरूलाई उच्चारण गरे चाहिँ त्यस्ता नयाँ नयाँ भाषाहरू तिनीहरूले बोले, कहिल्यै नजानेको भाषा बोले, कहिल्यै नसिकेको भाषा बोले, कहिल्यै नसुनेको भाषा बोले। न त बोल्नेले सुनेको थियो, न त सुन्नेले सुनेको थियो, कसैले पनि सुनेको थिएन। त्यो दिन नयाँ भाषा सुरु भएको कुराहरू हामी पाउँदछौँ। त्यसको अर्थ के हो प्रियजनहरू? यसको अर्थ त्यहाँ आत्मिक अर्थ छ प्रियजनहरू। एउटै भाषालाई परमेश्वरले यहाँ के गर्दै हुनुहुन्छ? एउटै भाषा दिँदै हुनुहुन्छ। एउटै भाषामा बोलेको चिजहरू सारा ती अघि भनेका जुन 12 15वटा भन्दा बढी देशका मानिसहरू त्यहाँ आएका छन्, ती सबैले आफ्नो आफ्नो भाषामा बुझेका छन्। त्यो अन्य भाषाको जुन बोल्ने मुखबाट बोलेको स्रोत छ, त्यो कुराहरू आफ्नो आफ्नो कानमा पुग्दाखेरि उनीहरूले आफ्नो भाषा बुझेका छन्। प्रियजनहरू, यहाँ परमेश्वरले के गर्दै हुनुहुन्छ हामी त्यो हेर्नेछौँ, हामी हेर्नेछौँ। तर हामी हेरौँ सबभन्दा पहिला एउटा वेबसाइटले के भन्छ त, अन्य भाषालाई के भन्छ, हामी अलि अध्ययनतिर पनि जाउँ। अनि वास्तवमा अन्य भाषाको बारेमा एउटा वेबसाइटले भन्दछ, यसको चाहिँ के भनेदेखि तपाईँहरू वेबसाइट पनि हेर्नु पर्दछ। वेबसाइटका अनुसार अन्य भाषा बोल्नुलाई के भनिन्छ? ग्रिक भाषामा ग्लोसालालिया भनिन्छ। ग्लोसालालिया भनेर भनिन्छ। ग्लोसालालिया दुईटा शब्द, दुईटा ग्रिक शब्द मिलेर बनेको छ। अनि तपाईँलाई म त्यो कुरा एकैछिनमा बताउँदछु। ग्लोसालालिया दुईटा ग्रिक शब्द बनेको हुन्छ। उनीहरूले बोलेको अन्य भाषालाई त्यहाँ ग्रिक भाषामा ग्लोसालालिया भनिन्छ। मैले भने जुन एक गतिविधि हो अथवा एउटा अभ्यास हो जसमा मानिसहरूले शब्दहरू र बोलीहरू जस्तो आवाजहरू उच्चारण गर्दछन्। प्राय ग्लोसालालिया भन्ने बित्तिकै के हो त? बोली जस्तो, शब्दहरू जस्तो आवाजहरू निकाल्दछन्, आवाजहरू उच्चारण गर्दछन्। प्राय विश्वासीहरूले स्पिकरलाई यानि कि बोल्ने मान्छेलाई अज्ञात भाषाहरू बोलेको भनेर सोच्दछन्। यसले त के बोल्यो, नजानेको भाषा बोलिरहेछ, तर म त बुझ्दैछु, फेरि पनि यसले कहिले नसुनेको भाषा बोल्दैछ, तर म चाहिँ कसरी फेरि बुझ्दैछु भन्ने किसिमको उनीहरूले त्यो सोच्दछन्। अन्य भाषाको विषयमा भाषाविदहरूले के भनेका छन् त भन्दाखेरि यो भाषाको परिभाषा अनुसार अन्य भाषा भनेको कुनै पनि सजिलै बुझ्न सकिने अर्थ नभएको बाणी जस्तो अक्षरहरूको तरल स्वर हो। तरल स्वर भनेको के हो त भन्दा पानी खनाए जस्तो गुलुलुलुलुलुलुलु आउने स्वर हो, तरल किसिमले निक्लिने स्वर हो। यो अन्य भाषा भनेको भाषाविदहरूका अनुसार यो के हो त भन्दाखेरि एउटा यस्तो तरल स्वर हो, यस्तो एउटा तरल बाणी हो जो अक्षरै अक्षरले मिलेको हुन्छ, त्यो एकमाथि अर्को थपिएको हुन्छ, जोडिएको हुन्छ, त्यसलाई बुझ्न गाह्रो हुन्छ, तर त्यसलाई के भनेदेखि त्यसको अर्थ मानिसले बुझिराखेको अवस्था हुन्छ, कतिपय अवस्थामा नबुझ्ने पनि होला, तर यहाँको परिप्रेक्ष्यमा त्यो अर्थ बुझिराखेको अवस्था हुन्छ। त्यसैले भाषाविदहरूले भनेका छन् अन्य भाषा भनेको एउटा तरल स्वर हो जो चाहिँ के गरेको हुन्छ त भन्दाखेरि नन स्टप निस्किराखेको हुन्छ। कसै कसैले यसलाई कुनै कुनै अरू भाषाविदहरूले पनि यसलाई के भनेका छन् भनेदेखि यसलाई चाहिँ वक्तालाई कतिपय अवस्थामा धार्मिक अभ्यासको भागको रूपमा पनि प्राप्त भएको अज्ञात ईश्वरीय भाषा पनि भनेको छ। यो चाहिँ अर्को भाषाविदले भन्छ यो चाहिँ हामीलाई थाहा छैन यो चाहिँ, तर धार्मिक रूपमा धेरै अभ्यास गर्ने मान्छे, धार्मिक रूपमा धेरै परमेश्वरको ईश्वरको नजिक भएको मान्छेले त्यो भाषा बोल्न सक्छ। त्यो चाहिँ ईश्वरीय भाषा हो, स्वर्गीय भाषा हो। त्यो धार्मिक मान्छेले बोल्छ, त्यो कतिपय अवस्थामा मात्रै बोल्छ, कतिपय अवस्थामा अभ्यास गरेर पनि बोल्छ, कतिपय रूपमा ईश्वरीय भाषा पनि बोल्छ भनेर चाहिँ यसरी चाहिँ व्याख्या गरेका छन्। फेरि पनि ग्लोसालालिया चाहिँ के हो त भन्दा पेन्टिकोस्टल, क्यारिस्माटिक, इसाई धर्म साथै अन्य धर्ममा पनि यो अभ्यास गरिन्छ। प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के त भन्दा ग्लोसालालिया भनेको अन्य भाषा होइन, तर अन्य भाषा बोल्ने कुरालाई चाहिँ ग्लोसालालिया भनिन्छ। ग्लोसालालिया चाहिँ कस कसले बोल्दो रहेछ त भन्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियनले मात्रै बोल्ने होइन रहेछ। अभ्यास चाहिँ कहाँ गरिँदो रहेछ त भन्दा पेन्टिकोस्टलमा, क्यारिस्माटिकमा अनि त्यो किसिमले अरू पनि डेनोमिनेसनमा त्यो प्रयोग गरिँदो रहेछ। अरू डेनोमिनेसनमा भन्नुको मतलब त्यो अरू डेनोमिनेसनमा क्रिस्चियन डेनोमिनेसन मात्र होइन, अरू धर्ममा पनि अन्य भाषाहरू बोल्दो रहेछ। भनेपछि हामी बुझ्छौँ नि, कतिपय हिन्दूमा पनि बोलिराखेको हुन्छ, मुस्लिममा पनि बोलिराखेको हुन्छ, अरूमा पनि अन्य भाषा नबुझ्ने भाषा त्यस्तो प्यालाला बोलिराखेको हामीले पाउँदछौँ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ ग्लोसालालिया भनिन्छ। फेरि पनि हामी ग्रिक शब्द ग्लोसालालिया भनेर भन्दछ। ग्लोसालालिया भनेको दुईटा शब्द मिलेर बनेको छ भनेर मैले भने, एउटा चाहिँ ग्लोसा भन्छ, ग्लोसा, अर्को चाहिँ के भन्छ, लालेयो भन्छ। ग्लोसा प्लस लालेयो, ग्लोसालालिया। ग्लोसा प्लस लालेयो भनेको के हो? तपाईहरुलाई लालेको बारेमा त मैले अझ बताइसकेको छु, अझ पनि बताउँदैछु। अनि हिजो बेलुका पनि मैले उधारो लिएको थिएँ त मलाई बताउँछु भनेर। ग्लोसा भनेको भाषा हो, ग्लोसा भनेको, लालेयो भनेको अर्थ के हो त भन्दा बोल्नु। लालेयो भनेको के हो अर्थ? बोल्नु अथवा कुरा गर्नु अथवा च्याट गर्नु अथवा बडबड बडबड गर्नु अथवा आवाज बनाउनु अथवा आवाज निकाल्नु। यो चाहिँ आवाज निकाल्नुको जुन कम्पाउन्ड छ, मिसेको शब्द छ, यसलाई चाहिँ के भनिँदो रहेछ? ग्लोसा, भाषा। लालेयो भनेको त्यस्तै बडबडाउने भाषा, यानि कि पटक पटक दोहोऱ्याएर बोलिने भाषालाई चाहिँ के भनिँदो त भन्दाखेरि ग्लोसालालिया भनेर भनिँदो रहेछ। ग्रिक अभिव्यक्ति विभिन्न रूपहरूमा हामीले हेऱ्यौँ भनेदेखि नयाँ नियममा प्रेरित र पहिलो कोरिन्थीका पुस्तकहरूमा देखा पर्दछ। यो जुन प्रकारको ग्रिक अभिव्यक्तिमा त्यहाँ देखा पर्छ। ग्रिक अभिव्यक्तिमा विभिन्न रूपमा अथवा विभिन्न ग्रिकका विभिन्न रूपहरू हुन्छन्। नयाँ नियममा प्रेरित र पहिलो कोरिन्थीका पुस्तकहरूमा यस्तो कुराहरू चाहिँ अन्य भाषाका कुराहरू हामी देख्न पाउँछौँ। तर प्रियजनहरू, प्रेरित 2 ख्रिस्टका 122, 120 जना अनुयायीहरूले अथवा चेलाहरूले पवित्र आत्मा प्राप्त गर्दछन्, जसको परिणाम स्वरूप तिनीहरूले पहिले कहिल्यै नसुनेको, नसिकेको, अस्तित्वमा नआएको, अभ्यासै नगरिएको भाषा बोल्न थाल्दछन् र उक्त भाषा कम्तीमा कम्तीमा 15 देश वा सोभन्दा बढी देशका मानिस र जातीय समूहहरूको कानसम्म पुग्दछ, उनीहरूले त्यो बुझ्दछन्। हेर्नुहोस् त, अचम्मको कुरा के छ, उनीहरूले बोल्दछन् एउटा अन्य भाषा। उनीहरूले के भाषा बोले बोले उनीहरूलाई नै थाहा छैन। जे भाषा बोले त्यो भाषा उनीहरूको मुखबाट फुत्केर गयो। फुत्केर गएपछि अनि त्यहाँ 15 देशभन्दा बढी र बढीका मानिस र धेरै जातिहरू त्यहाँ जम्मा भएका थिए पेन्टिकोसको दिनमा। ती सबैको कानमा पुग्यो, उनीहरूको आफ्नो आफ्नो भाषामा त्यो कुरा के बोलेको भन्ने कुरा उनीहरूले बुझे। यो अचम्मको कुरा यही नै हामीले मान्नु पर्दछ। त्यसैले हामीले अन्य भाषालाई अझ बढी कुरा हेर्दाखेरि चाहिँ नेपाली शब्दकोशमा पनि हामीले हेऱ्यौँ भने अन्य भाषा भनेको इङ्ग्लिसमा अननोन भन्दछ। अननोन भनेको चाहिँ के हो त भन्दाखेरि अननोन भन्नाले अज्ञात, अपरिचित, अनौठो, अस्पष्ट, गुप्त, रहस्यमय, अप्राकृतिक, अजीब खालको, अनजान खालको, नजानेको, अकल्पनीय, कल्पनै नगरेको, अनपेक्षित, त्यो चाहिँ अपेक्षा नगरिएको भनेको आशा नगरिएको, बेखबर भनेको चाहिँ खबर बिना आएको, नसुनिएको भनेको कहिल्यै नसुनिएको, नेमलेस भनेको नामै नभएको, सादा खालको, पत्ता नलागेको गोप्य भाषा हो प्रियजनहरू। अननोन भनेको त्यस्तो अर्थ हुन्छ। त्यस कारणले यो अननोन भाषा भनेको कसैले सिकेर बोल्न सक्दैन, अन्य भाषा कसैले सिकेर बोल्न सक्दैन, सुनेर बोल्न सक्दैन। त्यो चाहिँ सिकेर बोल्यो, सुनेर बोल्यो भने चाहिँ अन्य भाषा भएन, त्यो चाहिँ के हो, नोन भाषा भयो, कसैबाट सिकेर बोल्यो, त्यो अन्य भाषाको अर्थ लागेन त्यहाँ। त्यसकारण त्यहाँ चाहिँ उनीहरू के गर्दै थिए त भन्दा अन्य भाषा यसरी के गर्दै थिए, बोल्दै थिए, अन्य भाषामा बोल्न थाले तिनीहरू। त्यसरी अन्य भाषामा बोल्न थालेको कुरा हामीले यो पोइन्ट नम्बर 1 मा हामीले बतायौँ। अब हामी जानेछौँ पोइन्ट नम्बर 2। दोस्रो पोइन्टमा के भन्छ त भन्दा अब कसले बुझ्यो त त्यो भनेर मैले भन्न त भनिसकेको छु, तर दोस्रो पोइन्टले भन्छ स्वर्ग मुनिका हरेक राष्ट्र, अर्थात् पेन्टिकोसको चाडको कारण धेरै राष्ट्रहरूबाट भिड यरूशलेममा भेला भएको थियो। योभन्दा अगाडिको एपिसोडमा मैले बताइसकेको छु कि धेरै वैज्ञानिक विद्वानहरूले भनेको अनुसारले अनि इतिहासमा ऐतिहासिक कुराहरू पनि हेर्दाखेरि अन्य अनि माथिल्लो तला कहाँ थियो के थियो भन्ने कुरा हामीले यसको बारेमा सबै चिरफार गरिसकेका छौँ। योभन्दा अगाडिको कुराहरूमा तपाईँले हेर्न सक्नुहुँदछ। र यहाँ यो पनि कुरा भयो कि अनि त्यो जुन प्रकारको भाषा त्यो प्रकारको ठाउँमा पेन्टिकोसको चाडमा त्यो बेलामा जति मानिसहरू कति थिए त भन्दाखेरि लगभग 15देखि 30,000 मानिसहरू थिए भनेर विद्वानहरूले अनुमान गरेका छन् पनि हामीले भनेका छौँ। भनेपछि तिनैबाट 3,000 मानिसहरूले प्रभुलाई विश्वास गरे पनि भनेका छौँ। भनेपछि त्यो ठाउँमा त्यो बेलामा जुन प्रकारको प्रभु येशूलाई जुन प्रभु येशू जुन प्रकारले स्वर्गमा चढी गइसकेपछिको 10 दिनमा आएको पेन्टिकोसको चाडमा त्यहाँ यति धेरै मानिसको जमघट थियो, यति धेरै मानिसको जमघट थियो, त्यो नै एक ठुलो जमघट हो भनेर चाहिँ भनिएको छ। त्यो जमघटमा के छ भन्दाखेरि यहुदी मानिसहरू, किनभने संसारको बिचमा यहुदी र इजरायल छ, तिनीहरू चाहिँ यहुदीहरू चाहिँ फेरि पनि परमेश्वरले उनीहरूलाई दिएको आशिष चाहिँ के हो त भन्दाखेरि अब्राहमलाई दिएको आशिष हामी हेर्नुपर्छ। उनीहरू चाहिँ के त भन्दा तिमीहरूलाई म कहिले पनि पुच्छर बनाउँदिनँ, तिमीहरूलाई शिर बनाउँछु भनेको कारणले गर्दाखेरि यहुदीहरू त विभिन्न देशमा शिर बन्न गएका छन्, विभिन्न देशमा शिरको रूपमा गएका छन्। शिर भनेको के हो? उनीहरू नै त्यहाँ प्रमुख छन्, उनीहरू त्यहाँ विद्वानमा पनि उनीहरू नै छन्, वैज्ञानिकमा पनि उनीहरू नै छन्, धनीमा पनि उनीहरू नै छन्, सशक्तमा पनि उनीहरू नै छन्। अब अहिले इजरायललाई हेर्नुहोस् त, इजरायलको कुन चाहिँ यहुदी बसेको ठाउँ पुच्छर भएर बसेको छ? कहीँ पनि छैन। कति यहुदी इन्डियामा पनि छन्, त्यहाँ यहुदी बसेको ठाउँ पनि त्यस्तै किसिमको के भनेदेखि एकदमै चाहिँ आदरणीय, एकदम शिर जस्तै सबैले आदर गर्ने, यो त फरक मानिस हुन्, यहुदी हुन् भन्ने किसिमले उनीहरूको आदर छुट्टै छ। त्यसकारण जहाँसुकै पनि इजरायलीहरू यानि कि यहुदीहरू जाँदछन्, परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ? शिर बनाउनुहुन्छ। भनेको मतलब यहाँनिर उनीहरूले शिर बने तापनि आफ्नो इजरायलमा पेन्टिकोसको चाडको बेलामा सबै राष्ट्रहरूमा उनीहरू गएका थिए कामको लागि, यानि कि आफ्नो बिजनेस व्यापार बढाउनको लागि। त्यहाँनिर यो प्रकारको परमेश्वरको योजना थियो तिनीहरूको। अनि उनीहरू त्यहाँ बस्दै गर्दाखेरि उनीहरूको बालबच्चाहरू उनीहरूले भाषाहरू आफ्नो भाषा बिर्सेको थियो र उनीहरू आफ्नो भाषा बोल्दथे, त्यही देशको भाषा। अनि उनीहरू त्यहाँ यरूशलेममा आए। यरूशलेममा आइसकेपछि जो अन्य भाषा छ, अन्य भाषा बोलेको कुराहरू उनीहरूले एउटा कुरा एक शब्द बोल्दाखेरि आफ्नो आफ्नो कानमा पुग्दाखेरि आफ्नो आफ्नो भाषामा उनीहरूले बोलेको कुराहरू पाउँदछौँ। त्यसैले पेन्टिकोसको चाडको कारण के हो त भन्दाखेरि धेरै राष्ट्रहरूबाट भिड यरूशलेममा जम्मा भएको कुराहरू हामी पाउँदछौँ। पेन्टिकोस थिएन, पेन्टिकोसको चाड थिएन, त्यहाँ धेरै 15 भन्दा बढी राष्ट्रका यस यहुदीहरू त्यहाँ जम्मा हुने थिएनन्, त्यहाँ अरबबाट पनि जम्मा हुने थिएनन्, त्यस्तै गरी त्यहाँ एसियाबाट जम्मा हुने थिएनन्, युरोपबाट जम्मा हुने थिएनन्, अफ्रिकाबाट जम्मा हुने थिएनन्, सबैतिरबाट त्यहाँ चाहिँ के भनेदेखि जम्मा भएको कुराहरू हामी पाउँदछौँ। यरूशलेममा अन्तिम चाड निस्तार चाडको भेला भएका यी मध्ये धेरैजना मानिसहरू त्यहाँ थिए। फेरि पनि म तपाईँलाई भन्दछु कि जुन बेला एक क्रोधित भिडले येशूलाई मृत्युदण्ड दिन माग गरेको थियो, त्यही ठाउँमा त्यति धेरै ठुलो भिड जम्मा भएको थियो प्रियजनहरू। अनि यहाँ फेरि हेर्दै गर्दा स्वर्ग मुनिका हरेक राष्ट्रले त्यो एउटै भाषा बुझ्नुको भित्र के भने पुरानो नियमदेखिको यो आत्मिक अर्थ के हो त भन्ने बारेमा तपाईँलाई म फेरि बताउँदछु, अनि तपाईँहरू धैर्य गर्नुहोला। त्यसकारणले यो दोस्रो पोइन्टमा के भन्न खोज्दैछ त भन्दाखेरि स्वर्ग मुनिका प्रत्येक राष्ट्रहरू भनेको त्यसैले हो। स्वर्ग मुनिका प्रत्येक राष्ट्रहरू भनेको त्यो एरियाका सम्पूर्ण राष्ट्रहरू चाहिँ के भने एसियादेखिका राष्ट्रहरू। हामीले एस्तरको पुस्तकमा हेऱ्यौँ भने आहासुरस राजा अनि त्यहाँ ओस्ती रानीको कुराहरू हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि नियम बनाएर उनीहरूले कहाँसम्म पुर्याएको छ नियम भन्दा इन्डियासम्म पुर्याएको छ, इन्डियासम्म लगेको छ। भनेपछि त्यहाँ चाहिँ के भनेदेखि त्यो एरियाका जुन राजाहरूले सारा संसारै एक किसिमले राज्य गर्दा रहेछन् भन्ने कुराहरू हामी पाउँदछौँ र त्यो सर्वशक्तिमान राजाहरू हुन् भन्ने कुराहरू हामीले विचार गर्नुपर्दछ। त्यसैले स्वर्ग मुनिका हरेक राष्ट्र भनेको इन्डियासम्मका राष्ट्रहरूलाई चाहिँ बुझिन्छ। नेपाललाई चाहिँ धेरै मानिसहरूले इन्डियाको एउटा भाग भनेर बुझ्दछन्। त्यसै इन्डिया भनेपछि नेपाल पनि पर्छ भनेर उनीहरूले बुझ्दछन्, तर त्यो होइन। तर चाहिँ के भने त्यसरी इन्डिया भन्ने बित्तिकै नेपाल पनि इन्क्लुडेड अथवा समावेश भयो भनेर बुझ्दछन्। तर हामी भलै इन्डियासम्मको त्यहाँ चाहिँ के भने प्रभाव रहेछ भन्ने कुराहरू हामी बुझ्दछौँ। र त्यसैले त्यहाँ धेरै मानिसहरू चाहिँ धेरै राष्ट्रका मानिसहरू त्यहाँ आएका थिए, जहाँ प्रभु येशूलाई के थियो भन्दाखेरि मृत्युदण्ड दिएको थियो। त्यस्तो ठाउँमा चाहिँ के भयो त भन्दा तेस्रो पोइन्टले भन्छ अचम्मको आवाज आयो। त्यस्तो ठाउँमा के आयो त भन्दाखेरि अचम्मको आवाज। अनि भिड चाँडै भेला भयो प्रियजनहरू। त्यहाँ चाहिँ के भनेदेखि 15 देखि 30 हजार मानिसहरूको भिड थियो भनेर हामीले हिजोको एपिसोडमा भनिसकेका छौँ। भिड चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो आवाज आइसकेपछि के भयो भने त्यो आवाजद्वारा भिड आकर्षित भयो प्रियजनहरू। भिड चाँडै भेला भयो। भिडले त्यो आवाज थाहा पायो र त्यो आवाज अचम्मको आवाज थियो। यो आवाज त कहिल्यै पनि नसुनेको आवाज थियो, एकदमै रेससँग दौडिएको आवाज थियो। के हो त त्यो आवाज, कहाँ के भइराखेको छ भनेर आवाजतिर मानिसहरू त्यो शक्तिशाली हावाको आवाजतिर अथवा त्यो भाषा बोल्ने मानिसहरू त्यो आवाज आइरहेको थियो। अनि मानिसहरू त्यही आवाजतिर दौडिँदाखेरि उनीहरू पत्रुसको नजिक पुगेका थिए प्रियजनहरू। त्यसकारण कसले उनीहरूलाई बोलाएको थियो त पत्रुसको नजिक पुग्नलाई? परमेश्वरले उनीहरूलाई यस्तो किसिमको कानमा हावा हालिदिनु भयो, यस्तो शक्ति हालिदिनु भयो, तिनीहरू त्यही शक्तिको पछि पछि कुद्न थाले, दौडा दौड हुन थाले, खोज्न थाले कहाँ छ भन्दै। त्यसकारण त्यहाँको खोजाइ के हो त भन्दा खोज त दिनेछ भनेर भनेको जस्तो जो जो त्यहाँ खोज्दै थिए, सायद त्यहाँ 3000मा 3000 मानिसहरू थिए होला, धेरै खोज्नेहरू। पछि गएर उनीहरूले पाएको कुराहरू हामी पाउँदछौँ। त्यो आवाजको पछि पछि लाग्दाखेरि जब भिड आयो, तिनीहरूले क्रिस्चियनहरूलाई यानि कि के त भन्दाखेरि त्यहाँ प्रेरितहरूलाई उनीहरूले आफ्नै विदेशी भाषामा बोलिरहेको सुने। आवाजतिर दौडिँदै दौडिँदै जाँदाखेरि त्यो अचम्मको माहौलमा उनीहरूले खोज्दै खोज्दै जाँदाखेरि तिनै पत्रुसहरू बोलेको सुने, तिनै चाहिँ क्रिस्चियनहरू बोलेको सुने। उनीहरूले बोल्दै जे जे बोल्छन् सबै प्रकारका मानिसहरू त्यहाँ घुलमिल भएका छन्। सबै मानिसहरूले आफ्नो आफ्नो भाषामा बुझे, आफ्नो आफ्नो भाषामा सुने। त्यो यति खतरनाक आवाज थियो। स्पष्ट रूपमा क्रिस्चियनहरू माथिल्लो कोठाको झ्यालबाट सुनिन सक्थे वा तिनीहरू कुनै प्रकारले बाल्कोनी वा कुनै बार्तली अथवा मन्दिरको चोकमा गएर बोलेको हुन सक्छ। किनभने हिजोको एपिसोडमा हामीले भनेका थियौँ माथिल्लो तला भएको बिल्डिङ चाहिँ के हो त भनेर हामीले भनेका थियौँ र त्यो बिल्डिङ चाहिँ मन्दिरको छेउमा हुनुपर्छ भनेर पनि हामीले केही स्रोतहरूबाट हामीले चर्चा परिचर्चा गरेका थियौँ। त्यसकारण प्रियजनहरू, तिनीहरूले मन्दिरको छेउमा भएको घर हुनुपर्दछ, उनीहरू बालतरीबाट बोलेको हुनुपर्दछ, त्यहाँ चाहिँ ठुलो चौर हुनुपर्दछ। त्यो चौरमा मानिसहरू त्यहाँ चाहिँ एकदमै ठुलो आवाज, अचम्म प्रकारको आवाजमा उनीहरू कुद्दै कुद्दै आउँदाखेरि खोज्दै आउँदाखेरि त्यहाँ चाहिँ के भने पत्रुस बोलिराखेको कुरो, त्यहाँ चाहिँ अरू प्रेरितहरू, अरू चेलाहरू अन्य भाषामा बोलिराखेको कुरा उनीहरूले सुने अनि सुनिसकेपछि उनीहरूले छक्क परेको कुराहरू हामी पाउँदछौँ। त्यस दिनका धेरै घरहरूले 120 जनालाई राख्न सक्दैन थियो भनेर अर्को एउटा स्रोतले भनिएको छ। यो धेरै सम्भव छ कि यो माथिल्लो कोठा मन्दिरको चोकहरूको भाग थियो, अर्थात् यो ठुलो संरचना थियो जसमा दलानहरू, कोलोनेडहरू अथवा बार्तलीहरू र कोठाहरू थिए। भिड मन्दिरको चोकमा मिल्ने मानिसहरूसम्म आएको थियो। अर्थात् त्यो के थियो त भन्दा अचम्मको आवाज त्यो घरैमा भरिएको मात्रै होइन, त्यहाँ मन्दिरमा आएका मानिसहरूलाई पनि त्यो आवाजले के गर्यो त भन्दाखेरि अनि त्यो आवाजले चाहिँ एकत्रित गरेको, आकर्षित गरेको हामी पाउँदछौँ। यसको आत्मिक अर्थ के हो त भन्दाखेरि त्यो आवाजले आकर्षित गरिराखेको छ, विभिन्न भाषा बोल्ने मानिसहरूलाई आकर्षित गरिराखेको छ। प्रियजनहरू, यो आकर्षित गरेको कुराहरू चाहिँ हामी के हेर्छौँ? बेबिलोनको धरहराको कुरामा हामी जोड्दछौँ। परमेश्वरले बेबिलोनको धरहरामा के गर्नुभयो त भन्दा एउटै भाषालाई छरपष्ट गर्नुभयो। त्यसको ठिक्क अब चाहिँ यिनीहरूलाई के गर्नुपर्छ, अब एकतामा ल्याउनुपर्छ भनेर अहिले बोलेको यो एउटा अन्य भाषा मानिसहरूले सुनेर सबैले बुझेको कुराले गर्दा के भयो, अब मानिसहरू जो धेरै भाषा बोल्ने छन् तिनीहरूलाई एउटै भाषाले एकतामा ल्याइराखेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यही नै आत्मिक रूपमा हामीले यो अर्थ बुझ्न पर्दछ। प्रियजनहरू, हामी हेरौँ चौथो पोइन्टले के भन्छ त भन्दा सबैले आफ्नो आफ्नो भाषामा सुनेका। हेर्नुहोस्, एकदम महत्त्वपूर्ण कुराहरू छ। तपाईँलाई यो भन्न त भनिसकेको छु, तर पनि यहाँ धेरै कुराहरू चाहिँ के भनेदेखि रहस्यको कुराहरू छन्। सबैले आफ्नो भाषामा सुनेका, के हो त त्यो भन्न खोजेको? हामी उनीहरूलाई आफ्नो हाम्रो भाषामा परमेश्वरका अचम्मका कामहरू बोलिरहेका सुन्छौँ भनेर भिडहरूले भन्न लागेका छन्। भिडले क्रिस्चियनहरू बोलेको सुनेका थिए। यो उल्लेखनीय घटनाबाट सबै छक्क परेका थिए, अन्यलमा परेका थिए। तर कोहीले यसलाई इमान्दार सोधपुछको माध्यमको रूपमा प्रयोग गरेका थिए र सोधेका थिए कि यसको अर्थ चाहिँ के हुन्छ, यिनीहरू चाहिँ अन्य भाषामा बोलेका छन्, हामी बुझिरहेका छौँ, यसको अर्थ चाहिँ के हुन्छ? अनि यसको अर्थ चाहिँ के हुन्छ भने बेबिलोनमा परमेश्वरको के भनेदेखि परमेश्वरले छरपष्ट गर्नुभयो उनीहरूको व्यवहारको कारणले। अब यहाँ समय आयो एकतामा ल्याउने हो, सबैले भाषा बुझ्ने। यसको अर्थ त्यही नै हुन्छ प्रियजनहरू। यसको अर्थ त्यो एउटा अन्य भाषा बोलेर सबैले बुझ्नुको अर्थ त्यही हो। अब तिमीहरू फर्क, अब ममा फर्क, एउटै जीव, एउटै के भन्छ कि विचारले फर्क भनेर यसको अर्थ त्यही हुन्छ प्रियजनहरू। त्यसले अरूले यसलाई प्रश्न, अरूले यसलाई के गर्छन् त भन्दाखेरि यसको अर्थ के हुन्छ भन्दा अरूहरूले चाहिँ यसलाई यस परमेश्वरको कामलाई खारेज गर्ने बहाना गर्छन्, किनभने त्यहाँ हर प्रकारका मानिस थिए अनि बहाना गर्छन् र बहाना गर्दै उनीहरूले भन्दछन्, ए यिनीहरू दाग मध्येले भरिएका हुन्, रक्सी खाएर मातेका बोलेका हुन्, यिनीहरूको केही भरोसा छैन, यिनीहरूको कुरा नसुन भनेर। अनि उनीहरू त्यसरी भनिसकेपछि बल्ल पत्रुसको कानमा त्यो परिसकेपछि त्यहाँको माहौल परिवर्तन हुन्छ प्रियजनहरू। यहाँलाई कि त्यो परिवर्तन हुनुभन्दा अगाडिकै हामी कुरा गर्दैछौँ। त्यो परिवर्तन भएपछि के हुन्छ हामी अर्को एपिसोडमा हेर्नेछौँ। त्यो परिवर्तनको कारणले त्यहाँ कस्तो घटना घट्छ, कस्तो किसिमको त्यहाँ माहौल चेन्ज हुन्छ परमेश्वरमा, त्यो कुरा हामी हेर्छौँ। तर अहिले हामी हेर्दछौँ कि के यी गालिलीहरू होइनन् भनेको चाहिँ के हो? के हेर हेर यिनीहरू, ए किनीहरू सबै बोल्ने गालिलीहरू होइनन् भनेर हेपेर भनेको, के यिनीहरू यो फलानु मान्छे होइन भनेर हेपेर बोलेको। हेपेर बोलेको कुरालाई चाहिँ एकजना थियोलोजनले के भन्छन्, डेभिड गुजिक भन्ने थियोलोजनले के भन्छन् भनेदेखि ग्यालिलीका मानिसहरूलाई यी ग्यालिली मानिसहरू होइनन् भनेर हेपेर भन्नुको पछाडिको अर्थ के छ त भन्दा ग्यालिलीका मानिसहरू असंस्कृत गरिब वक्ताहरू भनेर चिनिन्थ्यो त्यो बेलामा। ग्यालिलीका मानिसहरू के मानिसले हेपेका के असंस्कृत भन्दाखेरि असभ्य गरिब मानिसहरू भनेर चिनिन्थ्यो। अन्य भाषामा बोल्न सक्ने उनीहरूको क्षमताबाट चाहिँ के भने प्रभावित हुने यो सबै थप चाहिँ के भने कारण थियो। किनभने ग्यालिलीहरूलाई कतिपय मानिसहरूले के पनि भन्थे त भने गुटुराल्स पनि भन्थे। के हो गुटुराल्स भनेको? केही मानिसहरू ग्यालिलीहरूलाई के भन्थे? ग्यालिली नभनेर गुटुराल्स भन्थे। गुटुराल्स पनि भनिन्थ्यो प्रियजनहरू उनीहरूलाई, नाम अलिकति बिगारेर, जसको अर्थ के हो त भन्दाखेरि घाँटीको पछाडिबाट तर गहिरो पारामा बोल्ने खालका मानिस भनेको। घाँटीको पछाडिबाट के घाँटीको पछाडि गर्दै घाँटीको पछाडि त्यसरी बोल्यो भने त गिचियाएको जस्तो हुन्छ नि त। अनि उनीहरूले पनि गुटुराल्स, यिनीहरू गुटुरल्स भनेको त्यो बेलाको अर्थमा के हो त? घाँटीको पछाडिबाट तर गहिरो पारामा बोल्ने खालका मानिस भनेर भनेको गुटुराल्स। त्यस्ता खालका मानिसहरू गरिबहरू हुन्, यी गुटुराल्सहरू हुन् भनेर उनीहरूले त्यसरी चाहिँ के भने उनीहरूलाई लुक डाउन अथवा अलिकति के भने निन्दा जस्तो पाराले बोल्दथे, गर्दथे, विचार गर्दथे। उनीहरूको आवाज सुन्दा उच्चारण गर्न कठिनाइका साथ अक्षरहरू निलेर बोलेको जस्तो गरेर बोल्दथे। उनीहरूको बानी नै कस्तो थियो त गुटुराल्सहरूको भनेदेखि अक्षरहरू निलेर बोलेको जस्तो, अक्षरहरू चपाएर बोलेको जस्तो, अनि घाँटीको पछाडिबाट बोलेको जस्तो, गरुङ्गो पाराले बोलेको जस्तो, त्यसरी चाहिँ बोल्ने उनीहरूको चाहिँ बानी थियो, चलन थियो भनेर यहाँ भनिएको छ। कतिपय हाम्रो डेभिड गुजिक भन्ने थियोलोजनले त्यो कुरा भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने उनीहरूले बोलेको बुझ्नलाई ध्यान लगाएर सुन्नु पर्थ्यो। अनि हाम्रो पनि कतिपय अवस्थामा बोलेको मान्छेले के बोलेको भनेर कति छिटो बोल्छन्, कति कसरी कसरी बोल्छन्, बुझ्नलाई अलिक ध्यान लगाएर सुन्नुपर्छ। तिनीहरूलाई पनि अलिकति ध्यान लगाएर उनीहरूले के बोलेको भनेर ध्यान लगाएर सुन्नुपर्ने अवस्था हुँदथ्यो, गुटुराल्सहरूले बोलेको भनेर भनिएको छ। त्यसरी घाँटी तन्काएर पनि बोल्ने बानी गर्दथे उनीहरूले। घाँटी यस्तो तन्काई तन्काई बोल्ने, किनभने घाँटीको पछाडिबाट बोल्नु परेको छ। घाँटी तर्काएर बोल्ने बानी भएको हुनाले उनीहरूलाई मानिसहरूले के पनि भन्थे भने लङ नेकर पनि भन्छ। लङ नेकर भनेको के हो भने लाम घाँटी पनि भन्थे। जस्तो हामी बाख्रालाई लाम काने भन्छौँ, तिनीहरूलाई लाम घाँटी भन्थे, लाम घाँटीवाला भन्थे। लाम घाँटीवाला भनेर तिनीहरूले के भने नाम राख्दथे। यसरी विभिन्न नाम राख्दथे ती ग्यालिलीहरूलाई। त्यसैले यरूशलेमका मानिसहरूले उनीहरूलाई प्रान्तीय भाषा अथवा लोकल भाषा अथवा चलन चल्तीको भाषा, लोकल भाषा, किनभने एउटा कुरा गरौँ न, काठमाडौँको नेवार भाषा पाटनमा बुझिँदैन, अनि पाटनमा बोलेको नेवारी भाषा यता बने के भन्छ उसमा अर्को ठाउँमा बनेपामा बुझिँदैन भनेको जस्तै, अनि उनीहरू प्रान्तीय भाषा बोल्दा रहेछन्, उनीहरूको लोकल भाषा बोल्दा रहेछन्। यिनीहरू त्यस्ता खालका गुटुरल्स हुन्, लङ नेकर हुन्, अथवा त्यस्तो किसिमको घाँटीको पछाडिबाट खस्रो पाराले बोल्छन्, घाँटी तानी तानी बोल्छन् लामो घाँटीहरू। अनि त्यस्तै गरिकन के भनेदेखि तिनीहरू बोल्ने कुराहरू चाहिँ यस्तो प्रकार प्रान्तीय कुराहरू बोल्छन् भनेर उनीहरूलाई के भनेको थियो, अलिकति हेपिएको थियो। फेरि कसै कसैले के भनिरहेछन् भनेदेखि उनीहरूलाई चाहिँ के भने रेटोरिकल बोली भनेर पनि भनिएको थियो। रेटोरिकल भनेको के हो त भन्दाखेरि रेटोरिकल बोली भनेको आलङ्कारिक बोली, आलङ्कारिक प्रकारले पनि बोल्ने। अलिकति हामीले पश्चिमतिरको बोली हामी सुन्यौँ भने अलिक फरक छ नि, पूर्वको बोली अलि तिखो खालको छ, अलिकति ठोस खालको, अलिकति तिखो खालको छ। पश्चिमतिर गयो भने अलिकति के भने अलिकति कस्तो भने अलिक गीत गाएको जस्तो छ। सिक्किमतिर गयो भने पनि अलि गीत गाएको जस्तो पाराले बोल्छन् मानिसहरू सुनेर, हजुर हो नि भनेर पाराले हामी चाहिँ के गर्छौँ, हो यस हजुर, अनि त्यसपछि यस्तो पाराले भनेपछि के भने उनीहरूलाई के पनि भनिन्थ्यो भने रेटोरिकल बोली भनेर पनि भनिन्थ्यो। रेटोरिकल भनेको के हो त भन्दाखेरि अथवा रेटोरिकल बोली बोल्ने मानिस कसै कसैले भन्दथे भनेको एक वेबसाइटका स्रोतका अनुसार के भन्छ रेटोरिकल बोली भन्नाले भने आलङ्कारिक रूपमा बोल्नु भन्ने अर्थ हुन्छ। आलङ्कारिक रूपमा अर्थात् रेटोरिकल बोली बोल्ने मानिसले बोलेकोलाई धाक जमाएर बोल्ने, प्रखर प्रकारले बोल्ने, फुलबुट्टा भरेर बोल्ने, आडम्बरका साथ बोल्ने, अलङ्कृत पाराले बोल्ने र के बोलेको हो नबुझिने पाराले बोल्ने, इन्डाइरेक्ट प्रकारले बोल्ने, कुरो घुसाएर साहित्यिक कुरा घुसाएर बोल्ने आदि इत्यादि त्यसरी बोल्ने पनि बोल्ने मान्छेहरूको हुन् तिनीहरू पनि भनेर मानिसहरूले ग्यालिलीहरूको बोलीलाई त्यसरी भनेका थिए। त्यस्तो मानिसले अन्य भाषा बोल्दैछ प्रियजनहरू हो। त्यसकारण अन्य भाषा यिनीहरूको अन्य भाषा बोलेको अनि मान्छेले पत्याइराखेको अवस्था नभएको कारण त्यो हो। त्यसैले यिनीहरू ती गालिली होइनन् र भन्ने कुराका तपाईँलाई चिरफार गरेर म बताइरहेको छु। त्यसैले मानिसहरूले तिनीहरू यस्तै पाराले बोल्ने बानी परेका तिनै ग्यालिली त हुन् नि, छक्क पर्नुपर्ने कुरा के छ र भनी आलोचना गर्न थालेको कुराहरू हामी यसबाट पाउँछौँ। तर यस बेला तिनीहरू सबै फरक फरक भाषाहरू बोल्थे, तर पनि विश्वासीहरू बीच एकता थियो। अनि तिनीहरू 120 जना त्यो फरक पाराले बोल्ने भए तापनि उनीहरू मिलेर बसेका थिए। प्रारम्भिक चर्चका पिताहरूले नै टिप्पणीकार र टिप्पणीकारहरूले पेन्टिकोसको आशीर्वादलाई चाहिँ बाबेलको श्रापको जानाजानी र नाटकीय रूपमा उल्टो रूपमा हेरेका छन् भनेर एकजना थियोलोजन स्टट भन्नेले बताएका छन्। अर्थात् यो कुरो मैले अघि नै बताएको छु। बाबेलको धरहरामा चाहिँ भाषाहरू चाहिँ छरपष्ट गरियो अनि यहाँ पेन्टिकोसको बेलामा त्यसको ठ्याक्कै उल्टो के गरियो परमेश्वरले भने अब तिमीहरूलाई एकतामा ल्याउँछु, मसँगै राख्छु भनेर चाहिँ के गरियो त भन्दाखेरि यो कारणले गर्दा, किनभने प्रभु येशू आउनुभयो, प्रभु येशू चाहिँ के भनेदेखि अब सबैलाई येशूको नाममा एकतामा ल्याउनलाई यो सन्देश चाहिँ भाषा चाहिँ अन्य भाषाबाट परमेश्वरले सुरु गरेको कुराहरू हामी पाउँदछौँ।
त्यस्तै गरिकन हामीले हेर्दै थियौँ अहिले के भनेदेखि चौथो पोइन्टमा हामीले के हेर्दै थियौँ त भन्दाखेरि सबैले आफ्नो भाषा सुनेका कुराहरू गर्दै थियौँ। अब हामी अन्तिम पाँचौँ पोइन्टसम्म मात्रै जान्छौँ हामी। अनि त्यसपछि आएर पाँचौँ पोइन्टमा भन्छ यसको मतलब के हुन सक्छ? अनि यहाँ पाँचौँ पोइन्टले भनेको छ यसको मतलब के हुन सक्छ? हुन त अघि नै भनिसकेको छु, तर अब यसलाई हामी चिरफार गरौँ। अन्य भाषामा बोल्ने घटनालाई हामीले के बनाउने? अन्य भाषामा बोल्नु चर्चमा महत्त्वपूर्ण विवादको केन्द्रबिन्दु भएको छ आजकल। पेन्टिकोसको दिनमा यी दर्शकहरूले सोधेका प्रश्नहरू मानिसहरू आज पनि मानिसहरू सोध्न सक्छन्। यसको अर्थ के हुन सक्छ? यो कसैले अन्य भाषा बोल्यो भने यसको अर्थ के हुन सक्छ? यसको मतलब के हुन सक्छ? त्यो बेलामा सोधिएको प्रश्न आज पनि सोधिन्छ प्रियजनहरू। यसको अर्थ के हुन सक्छ? अन्य भाषा त बोल्यो, यसको अर्थै छैन, यो बुझिँदै बुझिँदैन, यसको अर्थ के हुन सक्छ? त्यो बेलामा पनि सोधिएको थियो, त्यो प्रश्न आजसम्म पनि जीवितै रहेको छ प्रियजनहरू। त्यहाँ कुनै त्यो बेलामा विवाद छैन, त्यहाँ कुनै विवाद छैन कि परमेश्वरले कम्तीमा एकपटक चर्चलाई अन्य भाषाको वरदान दिनुभयो। कुनै पनि चर्चमा तपाईले विचार गर्नुभयो भने, निहालेर हेर्नुभयो भने कुनै पनि चर्चमा जसले अन्य भाषा नै बोल्दैन त्यो चर्चमा पनि परमेश्वरले अन्य भाषाको वरदान दिएको हुन्छ, तर त्यसलाई अभ्यास गरिएको हुँदैन प्रियजनहरू। अभ्यास गरेको किनभने त्यसलाई यसको मतलब के हो, यो होइन भन्ने किसिमको यसको अर्थ थाहा छैन, यो अर्थ नभएको कोरिन्थीको पुस्तकमा भनेको जस्तो यसको अर्थ थाहा छैन, बोल्नु हुँदैन भन्ने किसिमले मानिसले त्यसलाई सप्रेस गरेको हुन्छ, तर परमेश्वरले दिएको हुन्छ भन्ने कुराहरू हामी पाउँदछौँ। तर धेरै विवादहरू यस प्रश्नमा केन्द्रित छन् कि भाषाहरूको वरदानको लागि परमेश्वरको उद्देश्य चाहिँ के हो त? हामीले त्यो चाहिँ बुझ्नुपर्छ प्रियजनहरू। यो उद्देश्य चाहिँ के हो परमेश्वरको? किन परमेश्वरले अन्य भाषा दिँदै हुनुहुन्छ? अन्य भाषा दिनुको मतलब के हो? त्यसको प्रयोजन के हो? त्यतातिर चाहिँ हामीले के भने परमेश्वरसँग हामीले बुझ्नु जरुरी छ प्रियजनहरू। कोही कोही के सोच्दछन् भने कि अन्य भाषाको वरदान मुख्य रूपमा अविश्वासीहरूलाई चिन्हको रूपमा र विभिन्न भाषाहरूमा चमत्कारको रूपमा सुसमाचार सञ्चार गर्ने माध्यमको रूपमा दिएको हो भनेर पनि बुझ्दछन्। जस्तो मानिसहरूले के गर्छन् त अन्य भाषाको वरदान मुख्य रूपमा अविश्वासीहरूलाई चिन्हको रूपमा दिएको भन्ने कुरा, त्यहाँको भाव हामी के बुझ्छौँ भन्दा 1 कोरिन्थी 14:21-22 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर भनिएको छ, के भन्न खोजिएको छ भने अविश्वासीहरूलाई चिन्हको रूपमा दिएको र फेरि पनि विभिन्न प्रकार भाषाका चमत्कारपूर्ण रूपमा सुसमाचार सञ्चार गर्ने माध्यमको रूपमा दिएको भनेर मानिसहरूले यसरी त्यो पदबाट बुझ्ने गरेका छन्। तिनीहरू विश्वास गर्छन्। को विश्वास गर्छन् त भन्दाखेरि यस्ता व्यक्तिहरू जो कि भाषा चाहिँ वरदान मुख्य गरेर अविश्वासीहरूलाई दिएको भनेर भन्ने मानिसहरूले के विश्वास गर्छन् त भन्दाखेरि कि अब यो चिन्हको आवश्यकता पनि छैन, त्यसैले तिनीहरूले आज चर्चमा उपस्थित नभएको उपहारको रूपमा अन्य भाषालाई मान्दछन्। 1 कोरिन्थी 14:21-22 हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, व्यवस्थामा लेखिएको छ अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीहरूका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिमीहरूले मेरो कुरा सुन्ने छैनन्, तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। 22मा भनिएको छ, यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइनन् तर अविश्वासीका निम्ति चिन्ह हो, तर अगमबाणी चाहिँ विश्वासीका निम्ति होइन, अविश्वासीका निम्ति होइन, तर विश्वासीका निम्ति हो भनेर चाहिँ यसरी लेखिएको कुरा चाहिँ हामी पाउँदछौँ। यसबाट मानिसहरूले के गर्छन् त भन्दा यसरी अर्थ लगाएका छन् कि के भन्छ, अन्य भाषा भने चाहिँ अविश्वासीको लागि मात्रै हो, विश्वासीको लागि होइन। तर चाहिँ त्यसैले अविश्वासीहरूसँग भेट्दाखेरि अन्य भाषामा बोल्नुपर्छ भन्ने कुरामा त्यस्तो किसिमको अर्थ चाहिँ लगाएको हामी पाउँदछौँ। अनि यसको अर्थ हामी त्यहाँ कोरिन्थीको पुस्तकमा गएको बेलामा फेरि हामी गहिरोसँग चिरफार गर्ने नै छौँ। अनि अब त्यसले अरूले चाहिँ के तर्क गर्दछन् त भन्दाखेरि कि अन्य भाषाहरूको वरदान, जबकि 1 कोरिन्थीको 14:21-22 द्वारा भनिएको अविश्वासीहरूको लागि चिन्ह हो भनेको मुख्य रूपमा विश्वासी र परमेश्वर बीचको संचारको वरदान हो भनेर भनिएको छ र आज परमेश्वरले दिएको उपहार पनि हो भनेर भनिएको छ। त्यस्तै 1 कोरिन्थी 14:2 के भन्दछ त भन्दाखेरि किनकि अन्य भाषामा बोल्नेको मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ भनेर चाहिँ भनिएको छ। त्यस्तै 1 कोरिन्थी 14:13-15 के भनिएको छ, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले गर्ने चाहिँ के त? म आत्माले प्रार्थना गर्नेछु, दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। यसको मतलब के हो त भन्दाखेरि यहाँनिर प्रेरितको पुस्तकमा बोलिएको जुन अन्य भाषा र त्यो कुरा जुन छ, अनि एक कोरिन्थीमा बोलिएको अन्य भाषा मानिसहरूले बोलेनन्, बुझेनन्। तर यहाँ फरक चाहिँ हामी के पाउँछौँ भने प्रेरितको पुस्तकमा बोलिएको अन्य भाषा चाहिँ सबैले बुझेको अवस्था छ, तर चाहिँ यहाँनिर के भनेदेखि एक कोरिन्थीमा बोलेको भाषा चाहिँ मानिसहरूले त्यहाँ नबुझेको हुनाले गर्दा उल्था गर्नुपर्ने अवस्था त्यहाँ परेको छ। त्यो फरक छ, त्यो बारेमा हामी फेरि भन्नेछौँ। र धेरैले गल्तीले प्रेरित 2 भएको यस घटनाको व्याख्या गरेका छन्। यस के भनेका छन् त भन्दा चेलाहरूले भेला भएका भिडलाई प्रचार गर्न जिब्रो प्रयोग गरेका थिए भनी अनुमान लगाउँछन्। तर ध्यान दिएर हेर्दाखेरि यो धारणा गलत छ। ध्यान दिनुहोस् कि मानिसहरूले चेलाहरूलाई यसो भनेको के हो भनेर सुनेका थिए, अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले गरेका सुन्दछौँ भनेका थिए प्रेरितको पुस्तकमा। अरू कुनै पनि ठाउँमा तपाईँ प्रेरितको पुस्तक बाहेक अरू पुस्तकहरूमा बोलेको अन्य भाषालाई यसरी आफ्नो भाषामा बुझेको कुराहरू हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ चेलाहरूले परमेश्वरको प्रशंसा घोषणा गरेको कुराहरू त्यहाँ सुनेका छन्। अज्ञात भाषाहरूमा उहाँलाई आफ्नो सम्पूर्ण शक्तिले धन्यवाद दिएको कुरा सुनेका छन्। भेला भएका भिडले चेलाहरूले परमेश्वरलाई खुसी साथ घोषणा गरेको कुरा मात्र सुनेका छन्। यसकारण उनीहरूको त्यहाँ प्रेरितको पुस्तकमा बोलेको जुन अन्य भाषा छ त्यो अन्य भाषा सबैले नसिकाइकन पनि बुझेको अवस्था भएको हुनाले गर्दा यहाँनिर परमेश्वरले सबैलाई यो अन्य भाषा, अननोन भाषाको मार्फतबाट सबैलाई एकै ठाउँमा ल्याउनु भएको कुराहरू हामी पाउँदछौँ। यी चेलाहरूले भिन्न भिन्न भिडलाई अन्य भाषाहरूमा सञ्चार गरे भन्ने धारणा स्पष्ट रूपमा चाहिँ के भने गलत छ। भिडको भाषा ग्रिक थियो र पत्रुसले उनीहरूलाई त्यही भाषामा पनि उपदेश दिए भनेर प्रेरितको 2:14-40 बताउँदछ। हुन त के भनेदेखि यहाँनिर आएर फेरि अर्को कुराहरू प्रश्न उठ्दछ कि त्यहाँनिर जब जब मानिसहरूले अन्य भाषा बोल्दै थिए त भएका विभिन्न भाषा बुझ्ने मानिसहरूले आफ्नो आफ्नो भाषामा बुझ्दै थिए, तथापि यिनीहरू चाहिँ रक्सी खाएर मातेका होइनन् भनेर भन्दै गर्दा त्यहाँ भाषा परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ, त्यहाँ माहौल परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि आएर भिडलाई पत्रुस उठेर प्रचार गर्न लागेको कुराहरू हामी पाउँदछौँ। त्यो भाषा ग्रिक के भन्छ, त्यो पत्रुसले कुन भाषामा बोल्यो त भन्दाखेरि धेरै जसोले ग्रिक भाषामा बोलेको कुराहरू भनेर विश्वास गरेका छन्। जो प्रेरित 2:14-40 बोलेको छ त्यो साँच्चै नै ग्रिकै भाषामा बोल्यो, अरू भाषामा बोलेको हो कि होइन, सम्भावना छ कि छैन भन्ने कुरा हामी अर्को एपिसोडमा हामी फेरि यसलाई हेर्ने नै छौँ। त्यसकारण प्रियजनहरू, यहाँ हाम्रो धेरै पत्र पत्रका एपिसोडहरू आइराखेका छन्। त्यसकारणले गर्दा हामीले यो जेनरली बुझ्न आवश्यक छ कि त्यहाँनिर जो पत्रुसले के भन्छ प्रेरितहरूले अन्य भाषा बोल्दै गर्दा मानिसहरूले जे बुझेका छन्, अर्थात् परमेश्वरको महिमा र परमेश्वरको चर्चा गरेको कुराहरू उनीहरूले आफ्नो भाषामा बुझेका छन्, तर पनि मानिसहरूले त्यहाँ उनीहरूलाई खिसीटिउरी गरेर शङ्का गरेर रक्सीमा लगेर जोडेका छन् अनि त्यहाँ माहौल परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, अन्य भाषा आजको वचन यहीँ राख्न चाहन्छु र अर्को दिन हामी यहाँबाट फेरि सुरु गर्नेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। र आजको परमेश्वरको वचनबाट हामीले के कुराहरू हामी सिक्न सक्यौँ त भन्दाखेरि अन्य भाषा बोल्न लागे भन्ने जुन प्रकारको कुरा छ, अन्य भाषामा बोल्ने घटनाको रहस्यको कुराहरू हामीले हेर्दै गर्दाखेरि अन्य भाषा भनेको के रहेछ, उनीहरू कसरी बोल्न थालेका रहेछन्, किन बोलेका रहेछन्, ग्लोसालालिया भनेको के रहेछ, त्यस्तै गरिकन अननोन भाषा भनेको के रहेछ, स्वर्ग मुनिका हरेक राष्ट्रहरूले कसरी त्यो भाषा बोलेका रहेछन्, अनि अचम्मको आवाजले अथवा त्यो ठुलो भिड कसरी एकत्रित हुन सकेको रहेछ, केले त्यसलाई एकत्रित बनाएको रहेछ, अहिलेको जस्तो माइकले आउनुहोस् आउनुहोस् भनेको त होइन, अनि कसरी उनीहरू आएका रहेछन्, कसरी उनीहरूले सुनेका रहेछन्, कसरी उनीहरूले आफ्नो भाषामा, सबैले आफ्नो आफ्नो भाषामा कसरी उनीहरूले बुझेका रहेछन् र त्यस्तै गरिकन उनीहरूले कसरी यसको मतलब बुझेका रहेछन् भन्ने कुरा आज हामीले बुझ्दै गर्दा हामीले यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरले जसरी बेबिलोनमा उनीहरूको त्यो प्रकारको घमण्डको कारणले गर्दा छरपष्ट गराइदिनु भएको थियो विभिन्न भाषा दिएर, यहाँ चाहिँ एउटै भाषाले मानिसहरूलाई एकत्रित गरेको कुराहरू हामी पाउँदछौँ भन्दै गर्दा तपाईँ हामीलाई पनि परमेश्वरले एउटै भाषा, एउटै बिजनेस दिनुभएको छ। त्यो उहाँको आराधना गर्ने, त्यो उहाँलाई प्रशंसा गर्ने, अनि त्यो उहाँको वचन सुन्ने। हामी यसरी एउटै बिजनेसमा लाग्छौँ र हामी पद, पावर, पैसा, प्रपर्टी अनि पोजिसन यस्तो कुराहरूको पछि लाग्दैनौँ र परमेश्वरकै मात्रै पछि लाग्छौँ भने हामीहरूलाई एकता गर्न कुनै पनि कुराले रोक्दैन प्रियजनहरू हो। त्यस कारणले गर्दाखेरि आजको परमेश्वरको वचनबाट परमेश्वरमा जुन प्रकारको परमेश्वर दिनुभएको अन्य भाषा छ, अन्य भाषाले मानिसहरूलाई एकतामा ल्याएको कुराहरू हामी पाउँदछौँ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जयमसिह। God bless you.